नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो सब फाइलम भर्टिब्राटाको चौथो क्लास एभ्सका बारेमा चर्चा गर्नेछौँ, वा एभ्स भनौँ वा यिनीहरूलाई डाइरेक्ट हामी बर्ड्स भनौँ। सो हामी बर्ड्सका बारेमा यहाँ चर्चा गर्नेछौँ। सो हामी हेरौँ, they evolved from reptiles and still show many reptilian characters, that is, scales are present in the hind limbs, hence they are sometimes called glorified reptiles. So actually मा एभ्सहरू लाइक जति पनि लाइक चरा भन्छौँ हामी, डिफरेन्ट छन् हाम्रो सर्पभन्दा, डिफरेन्ट छन् हाम्रा लाइक क्रोकोडाइल भन्दा, तर लाइक क्रोकोडाइलबाटै वा रेप्टाइल्सहरूबाटै यिनीहरू डेभलप भएको कारणले वा यिनीहरू एभल्भ भएको कारणले यिनीहरू अहिले पनि केही रेप्टिलियन क्यारेक्टर्सहरू सो गर्छन्। जस्तै कि यिनीहरूको जुन पछाडिपट्टिको खुट्टा हुन्छ तिनमा अहिले पनि स्केल्स हामी भेट्न सक्छौँ। भने एभ्सलाई हामी कहिलेकाहीँ ग्लोरिफाइड रेप्टाइल्स पनि भनेको हुन्छौँ। र एक्चुलीमा विभिन्न एभोल्युसनरी हामी प्रुफ्सहरू हेर्छौँ भने हामी डाइनोसर्सहरू जुन थिए तिनीहरू पनि रेप्टाइल्सहरू नै थिए र तिनीहरू नै हाम्रो एप्समा इभल्भ भएका छन्। सो एक तरिकाले तपाईँ जब चिकन खानुहुन्छ भने तपाईँ डाइनोसर नै खानुभएको जस्तो भन्न सक्नुहुन्छ। सो अब हामी एप्सका क्यारेक्टरिस्टिक्समा जाउँ। सो हामी हेरौँ कि पहिलो क्यारेक्टरिस्टिक्स छ हाम्रो, their body is covered with feathers and scales are present on the hind legs only, वा hind limbs only भनौँ। सो जुन फोर लिम्सहरू हुन्छन् यिनका, ती फोर लिम्सहरू एक्चुली लाइक विङ्समा कन्भर्ट भएका हुन्छन् भने हाइन्ड लिम्समा स्केल्स प्रेजेन्ट हुन्छ यिनीहरूको, र हाइन्ड लिम्ब यिनीहरूले केही कुरा समात्नको लागि वा ल्यान्ड गर्नको लागि युज गरेका हुन्छन् भने पुरा बडीमा यिनीहरूको फेदर्सहरू हुन्छन्। ओके, हामी यहाँ इक्जाम्पलको साथ नै हेरौँ एक्चुली। ओके, सो अब हामी यहाँ हेरौँ कि the jaws are modified into beak without teeth. So यिनीहरूको जुन ज हुन्छ, मुख हुन्छ, तिनीहरू बिक फर्म गरेका हुन्छन् र त्यस बिकमा कुनै पनि दाँत हुँदैन। ओके, भने तेस्रो पोइन्ट छ हाम्रो, they have two pairs of limbs, four limbs are modified into wings for flying. So four लिम्सहरू जुन छन् वा अगाडिपट्टिका हात जुन छन् भनौँ, हामी हात नै भन्छौँ तर अगाडिपट्टिको खुट्टा भनौँ हामी। सो त्यो हाम्रो विङ्समा कन्भर्ट भएको हुन्छ उड्नको लागि, भने पछाडिपट्टिको खुट्टा मात्रै ल्यान्ड गर्नको लागि वा केही बेरसम्म हिँड्नको लागि युज गरेका हुन्छन् यिनीहरूले। भने सबै बर्ड्सहरू उड्दैनन् भन्ने कुरा हामी त्यो पनि हेरौँ। त्यस कारणले मैले यहाँ इक्जाम्पलको रूपमा हेर्नुपर्दा दुईवटा यस्तो बर्ड राखेको छु जुन कि उड्दैनन्, तिनीहरू फ्लाइटलेस बर्डहरू छन्। सो पहिलो छ हाम्रो अस्ट्रिच, अस्ट्रिच उड्दैन हाम्रो, भने पेङ्गुइन पनि उड्दैन। सो यहाँ हामी हेरौँ कि पहिलो जुन लिम्ब छ, पहिलो पेयर अफ लिम्ब, तिनीहरू अहिले पनि विङ जस्तै छन्, तर ती विङ्सहरू अब काम लाग्दैनन् उड्नको लागि। यिनीहरूको जुन रनिङ छ त्यो रनिङ नै अब फास्ट छ भने हाम्रो पेङ्गुइनको स्विमिङ धेरै राम्रो छ। So these birds swim also. So अब हामी हेरौँ कि their heart has four chambers with two auricles and two ventricles. So हामीहरू जस्तै यिनीहरूको पनि हार्टमा अब चारवटा चेम्बर हुन्छ, लाइक दुईवटा अरिकल एन्ड दुईवटा भेन्ट्रिकल। भने the skeleton is light and spongy due to air cavities, that is they have pneumatic bones. So यिनीहरूको जुन हाड हुन्छ, यिनीहरूको जुन हड्डी हुन्छ त्यो स्पोन्जी हुन्छ र हलुको हुन्छ र तिनमा एयर क्याभिटिजहरू हुन्छन् र ती एयर क्याभिटिजहरूको मद्दतले यिनीहरूको लाइक वेट पनि कम हुन्छ र यिनीहरूलाई उड्न पनि मद्दत भेटेको हुन्छ। ओके, र एक्चुली त्यो क्याभिटिजले भरिएको बोन्सलाई हामी न्युमेटिक बोन्सहरू भन्छौँ, त्यो कुरा पनि बुझिराखौँ। भने हाम्रो छैटौँ पोइन्ट छ, they breathe through lungs and have air sacs for each flight. So तिनीहरू लङ्सले सास फेर्छन्। इभन हाम्रो जुन पेङ्गुइन पानीभित्र स्विम गर्छ धेरै बेरसम्म, यो पनि लङ्सले नै सास फेर्छ, त्यस कारणले यो सास फेर्नको लागि यसलाई माथि आउनुपर्छ। भने यिनीहरूसँग एयर स्याक्सहरू हुन्छन् जुन कि यिनीहरू हावाले भरेर एकदम सजिलैसँग उड्न सक्छन्, तर यहाँ फेरि यी दुवैलाई छोडेर अस्ट्रिच र पेङ्गुइन उड्दैनन्। भने they are oviparous and fertilization is internal. So तिनीहरू ओभिप्यारस हुन्छन्, यसको मिनिङ भयो कि तिनीहरू एग्स दिन्छन् भने फर्टिलाइजेसन इन्टर्नल हुन्छ। ओके, सो एग्सहरू लाइक फिमेल बडीमै फर्म हुन्छन् र त्यहाँबाट लाइक भित्रै फर्टिलाइजेसन हुन्छ र बाहिर उनीहरूले एग दिन्छन् मात्रै। र त्यो अन्डा जब ग्रो हुन्छ वा फुट्छ भने भित्रबाट ह्याचलिङ्सहरू बाहिर आउँछन् जुन कि बर्डमै ग्रो गर्छन्। ओके, भने इक्जाम्पलको रूपमा हामी यहाँ इगल, क्रो, चिकन लिन सक्छौँ जुन कि धेरै कमन इक्जाम्पल्सहरू छन्। यी सबै उड्छन्, एक्चुअली चिकन उड्दैन, फेरि यहाँ चिकन उड्दैन हाम्रो, भने क्रो उड्छ, क्रो हाम्रो यहाँ छ, इगल उड्छ। भने यहाँ नउड्ने बर्ड्सहरूमा हाम्रो अस्ट्रिच पनि छ, भने पेङ्गुइन पनि छ, इभन डक पनि उड्दैन, धेरै सानो फ्लाइट्सहरू लिन्छ जसलाई हामी उड्न भन्न सक्दैनौँ। सो किवी पनि हुन्छ, अझै विभिन्न बर्ड्सहरू फ्लाइटलेस हुन्छन्, तिनीहरू उड्दैनन्। भने केही बर्ड्सहरू उड्छन् पनि, र माथि जति पनि क्यारेक्टर हामीले देखायौँ त्यो सबै हाम्रो उड्ने बर्ड्सकै थिए। सो उड्ने बर्ड्सहरूमा हामी हेर्छौँ न लोफोफोरस हामीसँग यहाँ छ, क्रो यहाँ छ, भने पिजन हामी लिन सक्छौँ, इगल लिन सक्छौँ। सो यी सबै बर्ड्सहरू उड्छन्। सो यसरी हामीले यहाँ आफ्नो सब फाइलम भर्टिब्राटाको चौथो क्लास एभ्सका बारेमा चर्चा गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा सब फाइलम भर्टिब्राटाको पाँचौँ क्लास र अन्तिम क्लास मेमेलियाका बारेमा चर्चा गर्नेछौँ र त्यस मेमेलियाभित्र हामी पनि पर्छौँ।